नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्र देखिएको पछिल्लो विवादलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा एमाले औपचारिक रूपमा विभाजन भएर तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी नामको दल दर्ता गरिसकेका छन्। तत्कालीन वरिष्ठ नेता नेपाल समूहमा रहेका 23 जना सांसदहरूले एमाले छाडेर अर्को दल समेत गठन भइसकेको छ, जुन दललाई निर्वाचन आयोगले दलको मान्यता समेत दिइसकेको छ। तर एमाले विभाजन हुँदा नेता नेपाल समूहमा रहेका र अन्तिम समयसम्म समेत नेपाल समूहकै पक्षमा खुलेका 10 जना स्थायी कमिटी सदस्यहरूले भने अन्तिममा माधव कुमार नेपालको साथ छाड्दै एमालेमै रहने निर्णय गरेका थिए। उपाध्यक्ष भीम रावल सहितका 10 जना स्थायी कमिटी सदस्यहरूले माधव कुमार नेपालको साथ छाडेर एमालेमै रहने निर्णय गर्दा विद्रोही समूह र एमालेको संस्थापन समूहका बीचमा 10 बुँदे सहमति भएको र त्यही सहमतिका आधारमा एमालेमै रहने निर्णय गरेको बताएका थिए। 10 बुँदे सहमति अनुसार माओवादी केन्द्रसँग भएको एकता पूर्वकै अवस्थामा एमालेको पार्टी कमिटी फर्काउने सहमति जुटेको थियो। तर बागमती प्रदेश र सुदुरपश्चिम प्रदेशको इन्चार्ज भने माओवादी केन्द्र छाडेर एमालेमै बसेका नेताहरू रहेका छन्। सुदुरपश्चिम प्रदेशमा एमाले उपाध्यक्ष भीम रावल इन्चार्ज रहेको भए पनि अध्यक्ष केपी शर्मा ओलीले माओवादी छाडेर एमालेमै रहने निर्णय गरेका लेखराज भट्टलाई इन्चार्ज दिएका थिए। त्यही विषयले एमालेभित्र फेरि विवाद सुरु भएको छ। सुदुरपश्चिम प्रदेशको इन्चार्ज उपाध्यक्ष रावल र भट्ट दुवैले दावी गर्दै आएका बेला समस्या सिर्जना भएको छ। एमाले केन्द्रीय कमिटी बैठकमा समेत यो विषयले प्रवेश पाएपछि स्थायी कमिटीले विवाद समाधान गर्ने निर्णय गरिएको थियो। तर स्थायी कमिटीले समेत विवाद समाधान गर्न नसकेपछि अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष रावलकै नेतृत्वमा विवाद समाधानका लागि कार्यदल गठन गरेर विवाद समाधानका लागि निर्देशन दिएका थिए। जुन कार्यदलको पहिलो बैठक मंगलबार बसेको छ, जुन बैठकले समेत निष्कर्ष निकाल्न सकेन। करेन्ट न्युजको पहिलो खण्डमा एमाले उपाध्यक्ष भीम रावलको यो भनाइ हेरौँ।
कार्यदलको बैठकमा यो 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतेदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्नेछ त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ।
बैठकको निष्कर्ष चाहिँ के
मैले भने नि, प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यसको समाधान गर्ने हामीले कुरा गरेका छौँ।
10 बुँदे कार्यान्वयन भयो त नि?
10 बुँदेको कार्यान्वयन त धेरै ठाउँमा भइसकेको छ र जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ।
अनि इन्चार्जकै विषयमा, सुदुरपश्चिम इन्चार्जको विषयमा।
त अहिले त्यो विषय यो 10 बुँदेको कार्यान्वयनको सन्दर्भमा आउँछ।
नेकपा एमाले भित्र 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने माग केन्द्रीय कमिटी बैठकमै जोडतोडले उठेपछि अध्यक्ष ओलीले कार्यदल गठन गरेर विवाद समाधानको जिम्मा दिएका थिए। 10 बुँदे सहमति धेरैजसो कार्यान्वयन भएको दावी गरिएको भए पनि एमालेको स्थायी कमिटी र केन्द्रीय कमिटी भने 2075 साल जेठ 2 अघिकै अवस्थामा फर्केको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलले एमाले पहिलाकै अवस्थामा फर्कन नसक्ने बताउँदै आएका छन्। माओवादी केन्द्रका नेताहरू सांसदको पद समेत गुमाएर एमालेमै रहेको भन्दै अध्यक्ष ओली र महासचिव पोखरेलले उनीहरूलाई समेत उचित जिम्मेवारी दिनुपर्ने बताइरहेका छन्। तर उपाध्यक्ष भीम रावल सहितका नेताहरूले भने 10 बुँदे सहमति अनुसार पहिलाकै जिम्मेवारी आफूहरूले पाउनुपर्ने दावी गर्दै आएका छन्। 10 बुँदे सहमतिका अन्य विषयमा धेरै विवाद देखिएको छैन, तर सुदुरपश्चिम प्रदेशको इन्चार्ज को हो भन्ने विषयले भने एमाले भित्र नयाँ खालको विवाद सुरु गरिदिएको छ। अध्यक्ष केपी शर्मा ओलीले माओवादी छाडेर एमाले रोजेका लेखराज भट्टलाई इन्चार्ज मानेर अघि बढ्न निर्देशन दिएको भए पनि उपाध्यक्ष रावल भने कुनै पनि अवस्थामा त्यो मान्न तयार देखिएका छैनन्।
एमाले र माओवादी एकता पूर्व रावल नै प्रदेश इन्चार्जका रूपमा रहेका थिए। सुदुरपश्चिम प्रदेशमा रावलको पकड रहेको मानिन्छ, तर अहिले नेकपा एकीकृत समाजवादी भने सबैभन्दा बलियो सुदुरपश्चिम प्रदेशमै देखिएको छ। तत्कालीन एमालेमा उपाध्यक्ष रावलको पक्षमा रहेका अधिकांश प्रदेश सांसदहरूले एमाले छाडेका छन्। त्यसैले समेत हुन सक्छ रावलले इन्चार्ज आफू हुनुपर्ने अडान राखिरहेका छन्। त्यही विवाद समाधानको जिम्मा अध्यक्ष ओलीले रावल र भट्ट सम्मिलित कार्यदल गठन गरेर दिएका छन्, जुन कार्यदलको बैठक मंगलबार पहिलो पटक बस्यो। तर माओवादी छाडेर एमालेमा बसेका नेता भट्टले मंगलबारको बैठकमा समेत आफ्नो अडान नछाडेको स्पष्ट देखिएको छ।
व्यवस्थित ढङ्गले कसरी सम्बोधन गर्ने भन्दा तीनटा पक्षलाई ध्यानमा राखेर जेठ 2, जेठ 3 र क्रियाशील साथीहरू जो पछिल्लो चरणमा काम गरिरहेछन् तिनलाई पनि सबैलाई समेटेर लिएर जाने भन्ने नै भयो।
अनि सुदुरपश्चिमको इन्चार्ज तपाईँ हो कि भीम रावल?
सुदुरपश्चिमको इन्चार्ज त मै हो थिएँ।
एमाले विवाद फेरि सुरु भएका बेला असोज 15 गतेदेखि विधान अधिवेशन आयोजना गर्दैछ। एमालेको इतिहासमा पहिलो पटक विधान अधिवेशन सुरु हुन लागेको छ। विधान अधिवेशन सकेर एमाले महाधिवेशन गर्ने समेत निर्णय गरेको छ। आगामी वैशाखमा एमाले महाधिवेशन गर्ने निर्णय गरेको छ। त्यसैअनुसार विधान अधिवेशनको आयोजना गरेको एमाले केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकबाट अधिवेशनमा पेश हुने तीनवटा प्रस्तावहरू पारित गरिसकेको छ। विधान अधिवेशन अहिलेको व्यवस्थामा केही परिमार्जन गर्ने तयारी समेत थालेको छ। विधान मस्यौदा प्रस्तावमा एमाले अध्यक्षलाई धेरै अधिकार दिने प्रस्ताव समेत गरिएको थियो। त्यसबाहेक अहिले कायम रहेका 5 जना उपाध्यक्षको सङ्ख्या घटाएर 3 जना मात्रै राख्ने व्यवस्था एमाले प्रस्ताव गरेको छ। तर केन्द्रीय कमिटी बैठकमा भने उपाध्यक्षको सङ्ख्या बढाएर 7 पुर्याउनु पर्ने माग उठेको थियो। अब आगामी 15 गतेबाट सुरु हुने एमालेको विधान अधिवेशनले एमालेको पार्टी संरचनाको समेत टुङ्गो लगाउनेछ। त्यसबाहेक नेतृत्वका लागि 70 वर्षीय उमेर हद समेत एमाले कार्यान्वयन गर्ने तयारी थालेको छ। त्यसो हुँदा अर्को महाधिवेशनपछि एमालेमा नेतृत्व पुस्तान्तरण समेत हुने अपेक्षा गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेमा पछिल्लो समय सुरु भएको विवादलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। एमाले भित्रको विवाद तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटकसम्म संसद विघटन गरेपछि उत्कर्षमा पुगेको थियो। संसद विघटनको विरुद्धमा तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितको गठबन्धनले सडकमा समेत प्रदर्शन गरेको थियो। यहाँसम्म कि उपाध्यक्ष भीम रावल सहितका 10 जना स्थायी कमिटी सदस्यहरूको समेत हस्ताक्षरमा सर्वोच्च अदालतमा संसद पुनर्स्थापना गर्न र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न माग गर्दै रिट दायर भएको थियो। जुन रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले संसद पुनर्स्थापना मात्रै गरेन, प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्त गर्न आदेश समेत दिएको थियो। सर्वोच्चकै आदेशअनुसार देउवा प्रधानमन्त्री नियुक्त भएर अहिले सरकार समेत चलिरहेको छ। त्यसकै बाछिटा एमाले अहिले विभाजनको अवस्थामा छ। एमालेबाट विद्रोह गरेर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी समेत अस्तित्वमा छ। संसद विघटन गलत थियो भन्ने विषयमा एमाले भित्र अहिले समेत बहसको विषय बनिरहेको छ। स्थायी कमिटी सदस्य घनश्याम भूषालले केन्द्रीय कमिटी बैठकमै फरक प्रस्ताव समेत पेश गरेका छन्, तर त्यो प्रस्तावमाथि भने एमाले छलफल गर्न उचित ठानेन। संसद विघटन गलत थियो भन्ने विषयमा विवाद कायम रहेका बेला अध्यक्ष केपी शर्मा ओलीले भने संसद विघटन सही भएको दावी गरिरहेका छन्। मंगलबार समेत सञ्चार माध्यमहरूका सम्पादकहरूसँगको छलफलको क्रममा अध्यक्ष ओलीले संसद विघटन सही रहेको दावी दोहोर्याएका छन्।
असंवैधानिक, गैर कानुनी संसद छलेर, संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यत्तिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट अध्यादेश होइन, सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालु छ, अधिवेशन चालु छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालु भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिएको थियो। नेकपा एमाले आफू सरकारमा हुँदा गरेका कामहरू म दृढ विश्वास गर्दछु कि हामीले अत्यन्तै पारदर्शिताका साथ र विथ भिजन, विथ डिटर्मिनेसन हामीले काम गरेका छौँ र हामीले तदनुसारका उपलब्धिहरू पनि हासिल गरेका छौँ। तसर्थ हामी ढुक्क छौँ प्रतिस्पर्धाको सन्दर्भमा। जोगाउनु पर्दैन थियो त्यति राम्रो चलेको सरकार भन्ने आलोचना तपाईँहरूको छ नि त। जोगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमति देखिन्छ। मेरो ढङ्ग पुगेन भन्ने आलोचना छ। म ढङ्ग पुगे पुगेनमा जान चाहन्न। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे हुन सक्छ। अब अदालतको फैसलामा असहमत हुन सकिन्छ र आलोचना गर्न सकिन्छ, तर सम्मानित अदालतप्रति लोकतन्त्रमा फेरि पनि यस्तो सम्मान चाहिँ गरिन्छ जहाँ त्यो फैसला कार्यान्वयन चाहिँ गरिन्छ।
अध्यक्ष ओलीले संसद विघटन सही थियो भनिरहेको भए पनि त्यो गलत रहेको सर्वोच्चको आदेशले समेत पुष्टि गरिसकेको छ। किनभने संविधानको जुन धारा प्रयोग गरेर अध्यक्ष ओलीले दुई दुई पटकसम्म संसद विघटन गरे त्यसलाई सर्वोच्च अदालतले गैर कानुनी रहेको फैसलामै भनेको छ। अदालतले संविधानको धारा 76(5) को विशेष व्याख्या समेत गरिदिएको छ। धारा 76(5) अनुसार जुनसुकै सांसदले संसदमा बहुमत जुटाउन सक्ने र त्यसरी बहुमत जुटाउँदा र सरकारको पक्षमा मतदान गर्दा व्हिप समेत लागू नहुने फैसला सुनाइसकेको छ। सर्वोच्चकै फैसला अनुसार वर्तमान सरकारले विश्वासको मत समेत पाएको थियो, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सर्वोच्चकै फैसलामाथि प्रश्न उठाइरहेका छन्। मंगलबार समेत उनले त्यस्तै संकेत गरेका छन्। सरकार गठन भएपछि माधव कुमार नेपाल समूहलाई एमाले विभाजन गर्न सजिलो हुने गरी सरकारले अध्यादेश समेत जारी गरिदिएको थियो। त्यही अध्यादेशकै आधारमा एमाले विभाजन भइसकेको छ। एमाले मात्र होइन, अर्को दल जसपा समेत विभाजन भइसकेको छ। तर सरकार आफैले जारी गरेको अध्यादेश खारेज गर्ने निर्णय सोमबार गरेको छ। सरकारको निर्णयअनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले दल विभाजन सम्बन्धी अध्यादेश खारेज समेत गरिसकेकी छन्। तर एमाले भने विभाजनमा सभामुखले सहयोगी भूमिका खेलेको आरोप लगाउँदै निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ। अध्यादेश खारेज गर्ने सरकारको निर्णयको समेत एमाले विरोध गरेको छ। एमाले सरकार गठन भएको 2 महिनासम्म पनि सरकारले पूर्णता नपाएको विषयमा समेत निरन्तर प्रश्न उठाइरहेको छ। तर सत्तारूढ दलका नेताहरू भने अध्यादेशकै कारण सरकारले पूर्णता पाउन नसकेको भन्दै खारेज भएपछि मन्त्रीमण्डलले पूर्णता पाउने दावी गरिरहेका छन्।
तान्त्रिक मूल्य मान्यता र संविधान र कानुनलाई मिचेर चाहिँ विघटन गरियो। अनि त्यो विघटन गर्नु हुँदैन भने त्यही पक्षका सांसदहरूको भर्डिक्टलाई पनि निषेध गरियो।
त्यो निषेध गरिँदा उहाँहरूलाई चाहिँ सहायता प्रदान गरेर चाहिँ लोकतन्त्र जोगाउनका लागि यो संघीयता, गणतन्त्र र विभिन्न बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संरक्षित गर्नका लागि केही निर्मम कदम पनि उठाउनु परेको अवस्था थियो। त्यो उठाइयो र चाहिँ त्यो सहायता स्वरूप चाहिँ हाम्रो पनि चोटियो उहाँहरूलाई सहायता प्रदान गर्दा। हामीले त्यो अध्यादेश नआउँदा त यत्रो चाहिँ हाम्रो लडाइँ सङ्घर्ष भयो, त्यो जान्थेन। अब हाम्रैसँग बस्न नखोज्नेलाई त हामीले अवसर दियौँ नि, दिइसक्यौँ नि। आखिर महान ठाकुर त जान सक्थेन नि। निर्वाचन आयोगले त हामीलाई आधिकारिकता प्रदान गरिसकेपछि उहाँहरूलाई हामीले बाकायदा केन्द्रीय समितिबाट कार्यकारिणीबाट हटाएर जिरो बनाइसकेका थियौँ नि। एकलौटी हाम्रै केन्द्रीय समिति थियो, कार्यकारिणी थियो, तैपनि उहाँहरू अब बस्ने नै होइन भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार उहाँहरूले अब बस्नै हुन्न भन्ने चाहिँ कानुनी त अब बुढाबुढी पनि सम्बन्ध विच्छेदको अवसर हुन्छ भन्ने हामीले शास्ता प्रदान गरेको हौँ। र त्यो शास्ता प्रदान भइसकेपछि अब त्यो औचित्य समाप्त भइसकेको हो, त्यो फेज समाप्त भइसकेको, त्यो फिर्ता हुनुपर्छ। मलाई लाग्छ आज फिर्ता हुन्छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टी गठनका बारेमा समेत निरन्तर प्रश्न उठाइरहेका छन्। उनले अध्यक्ष माधव कुमार नेपालका कारण नेपालमा कम्युनिस्ट पार्टी चिरा परेको समेत भनिरहेका छन्। नेकपा एमालेको विवादका कारण संसद अहिले बन्धकै अवस्थामा छ। बजेट जस्तो विधेयक समेत संसदले बिना अवरोध पारित गर्न सकेको थिएन। नेकपा एमाले विभाजन भएपछि नयाँ बनेको दल नेकपा एकीकृत समाजवादीको वैधताका बारेमा नेकपा एमाले संसदमै प्रश्न उठाइरहेको छ। एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको अवरोधकै बीचमा चालु आर्थिक वर्षको बजेट प्रतिनिधि सभाले पारित गरेको थियो। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक र आश्रित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित गरिसकेको छ। एमालेको निरन्तरको संसद अवरोध र सरकारको उदासीनताका कारण नेपालको इतिहासमै पहिलो पटक सरकारी ढुकुटीबाट सरकारले नै खर्च गर्न नपाउने अवस्थाको सिर्जना भएको थियो। तर अहिले भने सङ्घीय संसदको दुवै सदनले विनियोजन विधेयक पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको छ र सरकारले खर्च गर्न पाउने बाटो समेत खुलेको छ। संसदमा एमालेको अवरोध कायम रहेका बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद सुरु गरेको छ। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मङ्गलबार मात्रै पनि अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। यसअघि उनै कार्कीले दुई पटकसम्म अध्यक्ष ओलीलाई भेटेका थिए। मङ्गलबारको भेटका क्रममा मन्त्री कार्कीले संसदको अवरोध खोल्न आग्रह गरेको जनाइएको छ। तर एमाले भने संस्थागत रूपमै निर्णय गरेर संसदको अवरोध कायमै राख्ने निर्णय गरिसकेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफ्ले बिदा हुन्छु। नमस्कार।